के विषयवस्तु रहलै एगो दोसर
यहाँ कोही नायकै छैन, यहाँ कोही लिडर छैन, हामी सबैजना लिडर हो। यो माइक यहाँहरूको हातमा पनि आउँछ।
निर्वाचन कथी कहै छै, ओकर निर्वाचन के लागि निर्वाचन के वोट मांगे डे टु डे एक्टिविटी 2 दिन हम लगभग 15 दिन जोड़ै छै।
अगाडिको क्राउड पनि बसिदिनुहोस् न।
के विषयवस्तु रहलै एगो दोसर।
बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ, गाउँ गाउँ। गीत बजाउँदा हुन्छ कि नै? होइन, यो एउटा गीत गाउने भनेको है। ल, we are the movement. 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 We are the movement.
यता आइदिनु न। यो लाइभमा कति ब्युटिफुल तरिकाले गरिरहेको छ।
सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले। कृपया सबैजना बसिदिनु होला, बसिदिनु होला, कृपया प्लिज बसिदिनु, प्लिज बसिदिनु होला सबैजना, प्लिज बसिदिनु होला सबैजना, बस मिलेर बसिदिनु होला। कृपया बसिदिनु होला सबैजना मिलेर।
साथीहरू एकैछिन सबै बस्दिनुहोस्, हाम्रो इनर्जी फेर नपालौँ। सबै बस्दिनुहोस् एकचोटि। हाम्रो इनर्जी अझै खेर पऱ्यो भने हाम्रो यो क्रान्ति रोकिन्छ, त्यसैले एकैछिन बस्दिनुहोस्। हामी जेनजी पुस्ताले भड्काएर हुँदैन, हामी शान्तिपूर्ण, हामी बसेर यो क्रान्ति गर्छौँ। सबै बस्दिनुहोस्, सबै बस्दिनुहोस्, कुरा बुझिदिनुहोस् साथीहरू। हाम्रो जतिजना भोलिन्टियर्स हुनुहुन्छ, यदि हुनुहुन्न भने सबै भोलिन्टियर्स हो, एकचोटि बस्दिनुहोस् त सबैजना।
जेनजी पुस्ताले अराजक फैलाउँदैन भनेर हामीले अघि 5-6वटा बुँदा सुनिसक्यौँ। हामी यहाँ कोही सबजना शान्त बस्यौँ। यहाँ कलेज पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ। हामी आज केही पनि क्याजुअलिटी नहोस्, हाम्रो आवाज सदनसम्म सुनियोस्, सडकको आवाज सदनसम्म सुनिनुपर्छ भनेर सबैजना
हेलिकप्टरमा अवलोकन गर्ने। त्यस कारणले गर्दा हामी चाहिँ यो सरकारलाई चुनौती दिएर आज सडकमा आउन बाध्य भइरहेका छौँ।
एकैछिन तपाईँहरूलाई थाहा छ कि छैन तपाईँहरूको बिचमा अहिले मोलहरू छ भनेर?
यदि हामी चाहिँ तालिबान बन्न तयार छौँ, तालिबान
तपाईँहरूको बिचमा अहिले मोलहरू छ
जस्तै
हिटलर बन्न तयार छौँ।
जो जसले यो प्रोटेस्टलाई इन्स्टिगेट गर्नु खोजिरहेछ, हो कि होइन?
अब कस्ता कस्ता ठुला मयुमनी आन्दोलनमा दबेर गए होइन, एउटा सानो आन्दोलनले तपाईँले के लाग्छ पर्दैन आउँछ जस्तो लाग्छ?
म तपाईँहरूलाई के भन्न चाहन्छु भने 30 जनाको ग्रुप बनाऊँ, 30 जनाबाट एकजना कोअर्डिनेटर बनाऊँ, अनि आफ्नो ग्रुपलाई आफूले ख्याल राखौँ।
यो सानो होइन, आज कति मास देख्नुभयो, सानो हो यो, सानो होइन, 1000 भन्दा बढी युवाहरू सडकमा आएका छन्।
त्यो भयो भने कसैले नराम्रो गरेको थाहा पायो भने तपाईँले थाहा पाउँछ
भोलि युवाहरू एड हुँदै जान्छन्। अब यो देश युवाहरूले नेतृत्व गर्छन्।
है। प्लिज बी सेफ।
त्यस कारणले गर्दा यो मासलाई सानो नदेख्नुहोस् पत्रकारज्यू, यो सानो मास होइन। अब यो नयाँ रेभोल्युसन जाग्दैछ, देशमा नयाँ रेभोल्युसन आउँदैछ।
देश बनाउनलाई त गोली खानु पर्छ, गोली खान तयार हुनुहुन्छ तपाईँ?
तपाईँ गोलीको कुरा नगर्नुहोस्, अब बोलीको विचारको कुरा गर्नुहोस्। नन भाइलेन्स तरिकाले जानुपर्छ। यस्तो कुरा तपाईँ पनि नगर्नुहोस्। कोही युवाहरू मर्न चाहँदैन, कोही युवाहरू के अरे पीडित हुन चाहँदैन, कसैका बालबच्चाहरू पीडित हुन चाहँदैन, कोही बालबच्चाहरू के अरे उराउन चाहँदैन। हामीले नन भाइलेन्स तरिकाले चाहिँ यो प्रोटेस्ट गर्दै आएका छौँ, गरिरहने छौँ। जहाँसम्म हाम्रो मागहरू डिमान्डहरू पुरा हुँदैन त्यहाँसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
काम गर्ने हो। हेर केटा, हेर केटा, जेनजीले गर्न पर्ने कर्म गर्ने, चिल गर्ने, कर्म गर्ने, चिल गर्ने, लाइफै त्यति। त्यही भएर यो छोडिदियो, यसो नगर, चिलमा गर्ने। म अहिले त्यहाँ दुई चारवटा कुरा भन्छु, केटाहरू हाँसिदिने है, हाँस्ने ताली बजाउने, ताली बजाउने, अनि त्यसरी गर्ने भन्छ।
जेनजी पुस्ता तपाईँको भाइ पुस्ताको
होइन, आज मै जेनजी हो आज। हामी झोले होइन, हामीलाई लडाइँ छैन, हामी साँच्चीकै मनदेखि आएको, त्यही भएर हामीलाई थाहा पनि छैन के गर्ने, होइन? हामीलाई त्यो प्रोग्रामको बारेमा थाहा पनि छैन, तर मनदेखि देशको लागि आएको। न मासु भात कता
तपाईँको एजेन्डा के हो ठ्याक्कै भन्नुहोस् न।
ओके, नयाँ सोच चाहियो होइन, त्यही नयाँ मान्छे चाहियो, नयाँ सोच चाहियो।
तपाईँको एजेन्डा के हो ठ्याक्कै?
त्यही नयाँ सोचमा यस्तो अर्को नारा काम छैन, यहाँ नलाउने काम छ यो नारा। किन भन्नु, यो नारा झोलेहरूको नारा हो, हाम्रो होइन राजा, हामी यति बलियो छ कि हामीलाई नारा लाउन पर्दैन।
मुख्य रिजन चाहिँ करप्सन नै हो होइन। यत्रो देश लुटिसक्यो है, हामी यहाँ आएको हुर्किसक्यो, 25 वर्ष जति भइसक्यो, त्यही नै हेर्नु हाम्रो देशको अवस्था होइन। त्यसमाथि हाम्रो सेन्ट्रलाइज गभर्मेन्ट छ, सेन्ट्रलाइज गभर्मेन्ट सेन्ट्रलमा पनि राम्रोसँग डेभलप भएको छैन, रुरल एरियाको त कुरै छोडिदिनु, यो अति नै भयो। सरकारले लास्टै आफ्नो हेलचक्राइ गर्यो, उनीहरू आफ्नो खल्ती भर्नतिर मात्रै लाग्यो। कहिलेसम्म सहने? के बाइस नेपाली, के बाइस नेपाली।
दैनिक रूपमा 4500देखि 5000 जना विदेशिनु भइरहेको छ, तपाईँहरू सबैले थाहा नै छ है। यसरी विदेशी र रेमिटेन्स आएको त हामीलाई क्षणिकको लागि मात्रै राम्रो हो नि त, लङ टर्ममा गएर हामीलाई त पक्कै राम्रो हुँदैन। त्यसको रिप्लेसमेन्टलाई केही न केही त खोज्नुपर्छ हामीले। तर यो देशमै रोजगार दिन सक्ने हो भने, भ्रष्टाचार कम गर्ने हो भने पक्कै पनि केही न केही अवसर त हामीले पाउँछौँ नि त। आफ्नो छोरा नातिहरूलाई मात्र अवसर दिनुको साटो देशको यो दक्ष जनशक्तिलाई नै हामीले अवसर दिएर केही गर्न सक्यौँ भने हाम्रै लागि राम्रो हुने हो। रेमिटेन्सले मात्र देश धानेको छ भनेर उफ्रेर कामै छैन क्या, यो क्षणिक मात्रको लागि हो। त्यसको कारणले गर्दाखेरि पनि यो आन्दोलनले एउटा नयाँ चेन्ज, नयाँ पुस्तालाई उजागर गर्छ भन्ने ममा चाहिँ धेरै आशा छ है। म त्यही भएर पनि यहाँ आज आन्दोलनमा होमिन आएको हो।
सबैजना होइन, अहिले हामी माइती घरको आसपासमा छौँ। हामी सबैलाई के चाहियो? राइट चाहियो। हामीले तिमीहरूलाई ट्याक्स तिरेको तिमीहरूको लुई भिटनको लागि होइन, तिमीहरूको प्राणाको लागि होइन। तिमीहरूको ट्याक्स, हामीले दिएको ट्याक्स गभर्मेन्टलाई जान्छ, नेपोलियनहरूलाई होइन, नेपो बेबिसलाई होइन। मेरो नेपाल प्रति हो, मेरो केही प्रति होइन। मलाई रिस उठेको कुरा तिनीहरूले सोसियल मिडिया ब्यान गरेर होइन। मलाई रिस उठेको कुरा विवेक थपलिया जो हुनुहुन्छ नि, त्यो मान्छेलाई किनकि होइन, हामी भनेको एउटा नयाँ युथ हौँ होइन, हामी भनेको नयाँ युथ हौँ। हाम्रो बाबुआमाले कति मेहनत गरेर कति पैसा तिर्नु भएको छ होइन, त्यो ट्याक्सहरूले हाम्रो केही बन्यो? हाम्रो एउटा जाबो होइन, रोड बन्नको लागि 3 महिना लाग्छ सानो खाल्टो, तिनीहरूलाई भ्याकेसन आउँछ हप्तामा आउँछ, त्यसको लागि दिएको हो होइन नि होइन। त्यो राइट हो त होइन नि। हामीलाई हाम्रो हक चाहियो। अनि अर्को कुरा, निर्मला पन्तको बलात्कारीलाई कहाँ लुकाएको छ? लिएर आइज, लिएर आइज। निर्मला पन्तलाई लिएर आउनु पर्यो। निर्मला पन्तको हत्यारा चाहियो, किनभने ऊ जस्तो हत्यारा धेरै छ नेपालमा होइन। अनि अर्को त्यो कुन बाबा हुनुहुन्छ नि, एउटा बटर बाबा, ऊ आउनुपर्छ यहाँ, आउनु पर्ने हो यहाँ ऊ होइन। खै त
तपाईँ के भन्न चाहनुहुन्छ?
म यो सब इन गरेर होइन, नेता भन्ने कुरै चाहिएन कि हामी जनता नै काफी छौँ।
अगाडि बढिरहेको दृश्य देख्न सक्नुहुन्छ। बसाइरहेका छन् विद्यार्थीहरू। दृश्य हो। संसद भवनकै अगाडि ठ्याक्कै बसिरहेछ। प्रवेशद्वार एक नम्बर गेटको अगाडि यहाँ बसिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। नेपाल प्रहरी सशस्त्र प्रहरीहरू यहाँ बसिरहेछ। ढुङ्गामुढा भइरहेछ र ढुङ्गामुढा आइरहेको ढुङ्गा हान्न उनी अहिले आन्दोलनको बिचमा छ, अहिले फोन नगर। बन्नु हुँदैन कहिले पनि, आन्दोलन उशृङ्खल बन्नु हुँदैन। जे पनि हुन सक्छ। आन्दोलन संसद भवन अगाडि आन्दोलन गर्नेहरू भित्र छिर्न खोजिरहेको छ, तर अहिले देख्न सक्नुहुन्छ आन्दोलन गर्नेहरू संसदभित्र छिरिसके। जेनजीले कब्जा गरिसके संसद भवन। ढुङ्गाहरू बर्साइरहेको छ, कुटाइ खाइरहेको छ। माथि हेर्नुहोस्, अहिले पनि संसद भवन कब्जा गरिसकेको छ। ढुङ्गा मुढा हानिरहेको अवस्था हो। प्रहरीमाथि ढुङ्गा प्रहार भइरहेको छ। संसद भवनमा ढुङ्गा बिचरा प्रहरीहरूले पनि के गर्नु, कुनै आदेश छैन, केही छैन। संसद भवनभित्र छिरिसकेका छन्। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्य, यो दृश्य देख्न सक्नुहुन्छ। संसद भवनभित्र छिरिसकेका छन्। हेर्नुहोस्, संसदको छेउबाट संसद भवन यो हो।
त्यहाँबाट